आज हामीसँग जयकुमार पौडेलको गजल रहेको छ। उहाँले हेटौडाबाट लेख्नुभएको छ यो गजल र उहाँको सिर्जना यस्तो छ। हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, तर आज माया अन्तै नै सवारी हुनुभयो। तिमीले लैजाने दिन सायद जुर्ने कहिले, तिमीले लैजाने दिन सायद जुर्ने कहिले, मायालु आजैदेखि जान तयारी हुनुभयो। हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, तर आज माया अन्तै नै सवारी हुनुभयो। कुरिरहेँ म हजुरलाई बरको छाया मुनि, कुरिरहेँ म हजुरलाई बरको छाया मुनि, छलकपटी अचानक नै बिरामी हुनुभयो। हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, तर आज माया अन्तै नै सवारी हुनुभयो। खोले फाँडो जे दिन्छौ सँगै खान्छु भन्दा, खोले फाँडो जे दिन्छौ सँगै खान्छु भन्दा, मलाई पाल्न पर्छ भनी भिखारी हुनुभयो। हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, तर आज माया अन्तै नै सवारी हुनुभयो। काखमा राखेर आँसु पुछेको गुण बिर्सिँदै, काखमा राखेर आँसु पुछेको गुण बिर्सिँदै, ए हजुर कुन चाहिँ छानोको छहारी हुनुभयो। हिजो दुःखहरू भुलाउने चौतारी हुनुभयो, तर आज माया अन्तै नै सवारी हुनुभयो। जयकुमार पौडेलको गजल रहेको थियो यो। अलिकति हामीलाई यहाँहरूका सुझावहरू कम आइरहेको हामीले महसुस गरेका छौँ। कृपया आफ्नो भिडियोको मुनि यहाँहरूले जुन भिडियोहरू गजलहरू हेरिराख्नु भएको छ यसको मुनि आफ्नो मनमा लागेका केही कुराहरू भनिदिनु भयो, लेखिदिनु भयो भने हामीलाई पनि थप ऊर्जा हौसला मिल्नेछ आगामी दिनमा रचनाहरू वाचन गर्नका लागि। यद्यपि अहिलेसम्म हामीले साहित्यको गजल विधालाई मात्रै उठाएर वाचन गरिरहेका छौँ। भविष्यमा यहाँहरूबाट सल्लाह सुझावहरू आयो भने हामी अन्य विधामा पनि आवाज भर्ने प्रयास गर्नेछौँ। हवस् त, फेरि अर्को गजल फेरि अर्को दिन लिएर आउने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।